हेलो साथीहरू, नमस्ते। न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ।
साँझ टाइप परेको जस्तो भयो यार।
म चाहिँ आज बागमती खोलाको छेउमा आएको छु। तपाईहरु देख्न सक्नुहुन्छ मेरो पछाडि बागमती खोला रहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, बागमती खोला यस्तो रहेको छ साथीहरू, कस्तो फोहोर रहेको छ बागमती खोला, हेर्न सक्नुहुन्छ साथीहरू। उतापट्टि चाहिँ पहिला सुकुम्बासी थियो, सुकुम्बासी हटाएर अहिले चाहिँ अलि राम्रो गराइसकेको छ। पहिला चाहिँ घरै घर थियो। देख्न सक्नुहुन्छ साथीहरू, यता चाहिँ ग्राउन्डहरू छ, क्रिकेट खेलिरहेका छन् साथीहरू, अनि फुटबल पनि खेलिरहेका छन्। देख्न सक्नुहुन्छ साथीहरू, जगिङको लागि चाहिँ यो एकदमै राम्रो रहेको छ है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यता चाहिँ फेरि बागमती खोला, धेरै नै फोहोर छ बागमती खोला, देख्न सक्नुहुन्छ साथीहरू। यहाँ मर्निङ वकको लागि चाहिँ एकदमै राम्रो रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। यहाँ क्रिकेट खेल्न सकिन्छ, फुटबल खेल्न सकिन्छ। यो पहिला ग्राउन्ड नै हो, तर यो बाढी आएर त्यो बाल्लै बाल्लोले गर्दाखेरि अहिले चाहिँ यस्तो भएको छ। यता फेरि बागमती खोला देख्न सक्नुहुन्छ साथीहरू। उता फेरि त्यो सुकुम्बासी पहिला थियो, अहिले छैन, हटाइसकेको छ। देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ यता रहेका छौँ। हामी चाहिँ बागमती खोलाको छेउमा छौँ साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ विकास दाई देख्न सक्नुहुन्छ साथीहरू। विकास दाईले केही त गर्छन् है, त्यो टाइमिङ नमिलेर कि के हो विकास दाई? ल ल ल ल। विकास दाईको कपाल चाहिँ हो क्या केटी भन्दा लामो छ है, केटीको कपाल भन्दा लामो। ल ल ल ल विकास दाई। तर हावा चाहिँ हो कि एकदम राम्रो रहेको, तर खोला चाहिँ अलि राम्रो छैन साथीहरू। हाम्रो विकास दाई यहाँ चाहिँ स्कुटर सिकिरहेछन् साथीहरू, साइकल
जिम्नास्टिक बाप त गुड वर्कआउट हो यार।
देख्न सक्नुहुन्छ, एकदम राम्रो साइकल देख्न साथीहरू। हाम्रो भलक चाहिँ आज बागमतीको छेउमा रहेको छ साथीहरू। बागमतीको पानी देख्न सक्नुहुन्छ कस्तो कालो रहेको छ बागमती खोला। बालेन दाई अलि सुधार्नुहोस् है बागमती खोलालाई। यता देख्न सक्नुहुन्छ साथीहरू कस्तो ठुलो घर रहेको छ। हाम्रो फुटबल, क्रिकेट, स्कुटर सिकाइ भइरहेको छ है साथीहरू। यतापट्टि देख्न सक्नुहुन्छ साथीहरू, धेरै रमाइलो छ है साथीहरू। यता
पानीको यार।
देख्न सक्नुहुन्छ साइकलहरू जाँदैछन्, साइकल यात्री। ओ भाइ एक्सिडेन्ट। बागमती खोलाको छेउ पनि भिडभाड रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। फुटबल है फुटबल यता देख्न सक्नुहुन्छ साथीहरू, बागमती खोलाको छेउमा रहेको घरहरूको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। म जुम गरेर देखाइरहेको छु है साथीहरू।
गाई भैँसी पनि रहेछन् है साथीहरू, तपाईहरु भिडियोमा देख्न सक्नुहुन्छ, घाँस खाइरहेछ। यता फेरि हाम्रो रहेको छ पानीपुरी चटपटेहरूको पसल चाहिँ यहाँ रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईहरुले। चटपटे पसल है साथीहरू, चटपटे पसल। भागो भागो।
राम्रै।
देख्न हाम्रा त टमरा बाहेको छ र। क्या बात है, क्या चीज है पैसा। माटी बोकेर लान राखेको।
ए माटी आज देखा देखि
हाम्रा त टमरा। हामी चाहिँ साथीहरू बागमती खोलाको छेउछेउमा राइड गर्दैछौँ साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ बागमती खोलाको किनार किनार हामीहरू स्कुटी राइड गर्दैछौँ है साथीहरू। यहाँ चाहिँ जगिङको लागि एकदमै राम्रो ठाउँ हो कि यहाँ साँझतिर धेरै मान्छेहरूको हुल हुँदो रहेछ साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरू, बागमती खोला फोहोर भए पनि त्यसको वरिपरि चाहिँ एकदमै सफा रहेको छ। हावा पनि एकदमै चलिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। म बागमतीको किनार किनार स्कुटी राइड गर्दैछु है साथीहरू। मानिसहरूको भिड पनि हुन्छ यहाँ, देख्न सक्नुहुन्छ साथीहरू। यहाँ क्रिकेट ग्राउन्ड अनि फुटबल ग्राउन्ड पनि रहेको छ। मानिसहरू बाटोमा हिँड्ने गर्छन्, तर खास स्कुटी नचलाउनु पर्ने हो, तै पनि म चलाइरहेको छु है साथीहरू। यहाँ पानीपुरी र चटपटेको पसल देख्न सक्नुहुन्छ। साइडमा साथीहरू पनि बसिरहेका छन्, उता म फेरि राइडमा छु है साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ साँझको करिब 6 बजिसकेको छ। म चाहिँ यता बागमती खोलाको किनारे किनारे हिँडिरहेको छु है साथीहरू, देख्न सक्नुहुन्छ। मानिसहरू पनि धेरै रहेका छन्। अब चाहिँ म रुमतिर लाग्छु है साथीहरू। यहाँदेखि अलिकति अगाडि मेरो रुम रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो रुम जाने बाटो पनि यतै नै हो, त्यही भएर म त्यही बाटो गइरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ सानो पुल रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ गाडी पनि राखिएको छ, गाडी पार्किङ गर्न पनि मिल्छ। यहाँदेखि अलिकति अगाडि गयो भने मेरो रुम छ साथीहरू, देख्न सक्नुहुन्छ। म मेन रोडमा आइसकेको छु। यहाँदेखि अलि अगाडि चाहिँ राम मन्दिर रहेको छ। राम मन्दिरदेखि अलिकति माथि गयो भने नबिल ब्याङ्क रहेको छ। नबिल ब्याङ्कदेखि अलि माथि गयो भने मेरो रुम आउँछ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ राम मन्दिर हो है साथीहरू, राम मन्दिर। अनि यहाँदेखि अलि अगाडिको पुल चाहिँ कालो पुल हो। यो चाहिँ मेरो रुम जाने बाटो है साथीहरू, देख्न सक्नुहुन्छ। यहाँदेखि अलि अगाडि पनि मेट्रो मार्ग छ। मेट्रो मार्गदेखि अलि अगाडि पनि नबिल ब्याङ्क रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, म नबिल ब्याङ्क पुगिसकेको छु। नबिल ब्याङ्कदेखि अलिकति अगाडि मात्रै हो साथीहरू। अब म रुम चाहिँ पुग्छु। यहाँदेखि जाम जाम भइरहेको छ, कति जाम हो यो रोडमा, अलि जाम नै छ साथीहरू, देख्न सक्नुहुन्छ। साँघुरो बाटो, धेरै गाडी भएपछि यस्तै हो साथीहरू, जाम नै हुन्छ।
यहाँदेखि अब मेरो रुम चाहिँ 5 मिनट लाग्छ साथीहरू। अझै 5 मिनट जाम छ, त्यसैले 5 मिनट भनेको, नत्र 5 मिनट पनि लाग्दैन है साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू कति जाम हौ, ब्रेक हान्दा हान्दा एक फाँट दुखिसक्यो यार, कति जाम हौ साथीहरू, धेरै नै जाम रहेको छ साथीहरू बाटो। ओहो फेरि जाम पऱ्यो है साथीहरू। जाम न हौ दाजु, के गर्दै हौ? म एकछिनमै पुग्नेवाला छु अब रुम। यहाँदेखि अलि उकालो र घुमाउरो बाटो रहेको छ। यहाँदेखि अलि उकालो चढिसकेपछि चाहिँ मेरो रुम आउँछ साथीहरू। यही नै उकालोदेखि अलिकति अगाडि है साथीहरू ड्राइभिङ सेन्टर आउँछ। ड्राइभिङ सेन्टरदेखि अलि अगाडि गयो भने मेरो रुम हो साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले पनि आज मेरो रुमको बाटो है साथीहरू। यो चाहिँ ड्राइभिङ सेन्टर रहेको छ साथीहरू। अब मेरो रुम चाहिँ आयो है साथीहरू। यो चाहिँ ड्राइभिङ सेन्टर हो। यहाँ बाइक सिक्ने गर्छन् लाइसेन्सको लागि। अब यहाँदेखि अलि अगाडि गयो भने मेरो रुम आयो है साथीहरू। हस् त, thank you, धन्यवाद।